नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल कार्तिक महिनाको 22 गते बिहिबार, शरद ऋतु कार्तिक शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 21:02 सम्म, त्यसपछि सप्तमी तिथि। पूर्वाषाढा नक्षत्र 9:42 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 7 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कछलात्वा। सूर्योदय बिहान 6:20 र सूर्यास्त साँझ 5:14। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ वैदिक सनातन धर्मावलम्बीहरूले उल्लासका साथ मनाउँदै यस पर्वले पारिवारिक सुख, समृद्धि तथा सन्तान प्राप्त हुने धार्मिक विश्वास। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घदान दिएसँगै छठ पर्व विधिवत रूपमा समापन हुने। मैथिली परम्परामा प्रेम र समर्पणको प्रतीक मानिएको सामा चखेवा सञ्चालन। यो पर्व करिब 5500 वर्ष पहिले द्वापर युगबाट सुरु भएको मिथिला संस्कृतिका जानकारहरूको मत। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ वैदिक सनातन धर्मावलम्बीहरूले उल्लासका साथ मनाउँदैछन्। छठ पर्व विशेष गरी नेपाल र भारतमा महत्त्वपूर्ण पर्वको रूपमा मनाउने गरिएको छ। यो पर्व 4 दिनसम्म विभिन्न कृत्य गरेर मनाइन्छ। छठमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गरिन्छ। नेपालको विशेष गरी तराई मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। परम्परा अनुसार षष्ठीका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। काठमाडौँ उपत्यकामा पनि यो पर्व विशेष रूपमा मनाउने गरिएको छ। विगत केही वर्षदेखि रानी पोखरी, कमल पोखरी, गौरीघाट, विष्णुमती किनार लगायतका स्थानमा गएर मनाउने गरिएको छ। यस पर्वले धार्मिक विश्वासका साथै पारिवारिक सुख र समृद्धि प्राप्त हुने मान्यता छ। एक रिपोर्ट।
मानव सभ्यताको सुरुदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको बताइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठूलो छठ भनिन्छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा चैते छठ पर्व मनाइन्छ। सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मा शुद्धि गर्छन्, जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसार अर्घ दिइन्छ। व्रतालु भक्तजन राति धेरैजसो नदी किनारमा बास बस्छन् भने कोही घर फर्कन्छन्। तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकोले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा भने सजग हुनुपर्ने हुन्छ। शुद्ध भावनाले यो व्रत गर्नाले तुरुन्त फल पनि पाइने धर्मावलम्बीहरूको विश्वास छ। त्यसकारण मनले मात्र शुद्ध नभएर सबै थोक चोखो हुनुपर्ने हुनाले व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। षष्ठीको भोलिपल्ट ब्रह्ममुहूर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई स्नान गरी उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा सकिन्छ। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा राखिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजाआजा गरेपछि फाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्छन्। कतिले मनोकामना पूरा भएमा पोखरीमा माटोको हात्ती राख्ने, कोसी भर्ने तथा धेरै संख्यामा दियो बाल्ने जस्ता कार्य पनि गर्छन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रत महत्व त्यत्तिकै छ। मानव सभ्यताको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। यो एउटा यस्तो चाड हो जसमा डुब्न लागेको सूर्यको समेत आराधना गरिन्छ। समाजमा उदाउँदो वा प्रतिष्ठित व्यक्तिलाई सबैले ढोग्छन्, सम्मान गर्छन्, तर डुब्न लागेको खाम गरिब तथा बेसहारालाई कसैले हेर्दैनन्। तर यस पर्वले जुनसुकै अवस्थामा पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने सन्देश दिन्छ। त्यस्तै सूर्यले सबै प्राणीहरूलाई समान रूपमा प्रकाश दिन्छन्, त्यसैले सबैमाथि समान व्यवहार गर्नुपर्छ भन्ने सन्देश यस पर्वले दिएको मान्न सकिन्छ। यो व्रत विधि विधान अनुसार गरेमा सम्पूर्ण कष्ट हटेर जाने जनविश्वास रहिआएको छ। सूर्य उपासनाको पर्व छठ पहिले पहिले मधेसमा मात्र मनाइने गरिन्थ्यो, तर हिजोआज देशभरि नै उल्लासका साथ मनाइन्छ। काठमाडौँ उपत्यकामा पनि यो पर्व विशेष रूपमा मनाउने गरिएको पाइन्छ। विगत केही वर्षदेखि रानी पोखरी, कमल पोखरी, गौरीघाट, विष्णुमती किनार लगायतका स्थानमा गएर मनाउने गरिएको छ। यो पर्वले धार्मिक विश्वासका साथै पारिवारिक सुख र समृद्धि प्राप्त हुने मान्यता छ।
मैथिल परम्परामा प्रेम र समर्पणको प्रतीक मानिएको सामा चखेवा सञ्चालन भइरहेको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठ पर्वको खर्नाका दिन सुरु भई यो पर्व 10 दिनसम्म चल्ने गर्दछ। 11औं दिन पूर्णिमाका दिनमा सामा चखेवाको विसर्जन गरी समापन गरिन्छ। दिदीबहिनी दाजुभाइ बीचको प्रेम, सद्भाव र समर्पणको पर्वका रूपमा यो पर्व मनाउने गरिएको छ। यसलाई बोलीचालीमा सामा खेल पनि भनिन्छ। मिथिलामा 10 दिनसम्म मिथिला क्षेत्रका दिदीबहिनीले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चखेवा खेल्ने गर्दछन्। यो पर्व करिब 5500 वर्ष पहिले द्वापर युगबाट सुरु भएको मिथिला संस्कृतिका जानकारहरू बताउँछन्। यो पर्वमा समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीले आफ्ना दाजुभाइको शौर्यको बखान गर्दै पर्वभित्रका प्रत्येक रात सामा चखेवा खेल्दै समूहमै सबैले सबैको दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्। एक रिपोर्ट।
यो पर्वमा पञ्चमीका दिन बिहानै मिथिला क्षेत्रका दिदीबहिनीले समूहमा गीत गाउँदै गाउँको खेत वा पोखरी तथा नदीमा भिर पाखा कान्लामा गएर सामा चखेवा बनाउन दाजुभाइको हातबाट माटो खन्न लगाई सो माटो मुछेर विभिन्न प्रकारका कलात्मक सामा चखेवा माटाका कलात्मक मूर्ति आकृति बनाउने गर्दछन्। सामा चखेवा बेलुकासम्म सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङ भरेर रङ्गी चङ्गी बनाइन्छ। रङ्गिसकेको चखेवा रातिको बेला रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चौक चौराहा, दोबाटो चौबाटो, सार्वजनिक धर्मशाला, मन्दिर र छठ घाटमा लगेर 10 दिनसम्म गीत गाउँदै नाच्दै चेलीबेटीले सामा चखेवा खेल्छन्। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीले आआफ्ना दाजुभाइको शौर्यको बखान गर्दै पर्वभित्रका प्रत्येक रात सामा चखेवा खेल्दै समूहमै सबैले सबैको दाजुभाइको दीर्घायुको कामना गर्ने गर्दछन्। 10 दिनसम्म सामा चखेवा खेलेर दिदी बहिनीले 11औं दिनमा बिहानै सामा चखेवालाई पुनः बनाउने, रङ रोगन गर्ने, दिनभरि सुकाएर बेलुका दही चिउरा खुवाएर सोही सामा चखेवाबाट दाजुभाइको पोल्टा भराउने र दाजुभाइबाट सामा चखेवा फुटाउन लगाएर बाजा गाजा गीत नाचका साथ दिदीबहिनीले गाउँ नगर बस्ती नजिकको वन वा जोतिएको खेतमा लगेर उक्त चखेवाको विसर्जन गर्छन्। मिथिला क्षेत्रका दिदीबहिनीका लागि सामा चखेवा पर्व विशिष्ट रहँदै आएको छ। सामान्यतया विवाहित चेलीबेटी यो पर्व माइतमा मनाउने गर्दछन्। दाजुभाइ दिदीबहिनी बीचको प्रेमको प्रतीक मानिएको यो पर्व दाजुभाइ तथा दिदी बहिनी हुनेको लागि निकै महत्त्वपूर्ण मानिन्छ। आफ्ना दाजुभाइ दिदीबहिनी नहुनेले नजिकका नाता पर्नेबाट पनि यो पर्व मनाउँछन्। सामा चखेवा पर्व खेल्नाले दाजुभाइको आयु लामो हुने र दिदी बहिनीप्रतिको सम्बन्ध प्रगाढ हुने जनविश्वास अनुरूप प्राचीन मिथिलाका महोत्तरी, धनुषा, सर्लाही, सिराहा, रौतहट, सप्तरी, बारा, पर्सा लगायत सीमावर्ती भारतीय जिल्लामा यो पर्व लोकप्रिय रहेको छ। यो पर्व करिब 5500 वर्ष पहिले द्वापर युगबाट सुरु भएको मिथिला संस्कृतिका जानकार बताउँछन्। द्वापर युगमा भगवान श्रीकृष्णकी छोरी सामा चक्रधर चखेवासँग प्रेम सम्बन्धमा रहेको कुरा भगवान कृष्णले थाहा पाएपछि छोरी स्वच्छन्द प्रवृत्तिकी भई भन्ने रिसमा सामा र चखेवालाई चरा हुने श्राप दिएको पौराणिक कथा प्रसङ्ग यो पर्वको परिवेश रहेको जानकारहरू बताउँछन्। भगवान श्रीकृष्णको श्रापले चरा भएर विचरण गरेकी बहिनी सामा र उनका प्रेमी चखेवाको मुक्तिको लागि भगवान कृष्ण पुत्र सामले शिवजीको तपस्या गरेर पिता रिझाउन सक्ने वरदान पाई भगवान कृष्णसँग गरेको याचनाबाट उनीहरू श्राप मुक्त भई पूर्व योनिमा आएर विवाह गर्न पाएको पौराणिक वर्णन पाइन्छ। दाजु साम्बको त्यही गुणलाई सम्झँदै सामाले गाएकी गीतको यादमा दाजुभाइप्रति कृतज्ञता जनाउन सामा चखेवा पर्वको परम्परा बताइएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ वैदिक सनातन धर्मावलम्बीहरूले उल्लासका साथ मनाउँदै यस पर्वले पारिवारिक सुख, समृद्धि तथा सन्तान प्राप्त हुने धार्मिक विश्वास। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घदान दिएसँगै छठ पर्व विधिवत रूपमा समापन हुने। मैथिली परम्परामा प्रेम र समर्पणको प्रतीक मानिएको सामा चखेवा सञ्चालन यो पर्व करिब 5500 वर्ष पहिले द्वापर युगबाट सुरु भएको मिथिला संस्कृतिका जानकारहरूको मत। अल्लाह भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।